बढी फोकस म्युजिकमै समय दिन पुगिरहेको छैन। मेरो ध्यानै 100% म्युजिकमा छ।
फिल्ममा तत्काल आउनुहुन्न।
अहिले तत्काल आउने भए अहिले रिलिज हुन लागेका चलचित्रमा आउँथेँ होला।
छिटै अब अडोबायो मुभी चाहिँ आउँछ, त्यही हो। अनि फेरि त्यसमाथि नै म आफै घरि हिमालतिर पुग्नुपर्ने, घरि कहाँ पुग्नुपर्ने, घरि टुर गर्दाखेरि अलिक साह्रो भयो। म
सबैमा नमस्ते। अनि सिजन 7 त्यस्तो फरक यो अर्थमा कि फर्मेटहरू अलिकति चेन्जेस छ पहिलाको भन्दा। अनि हरेक नयाँ ट्यालेन्टहरूको आगमन हुँदाखेरि नयाँ खालको ऊर्जा, नयाँ खालको चाहिँ स्पिरिट हुन्छ। अनि ट्यालेन्टहरू पनि डिफ्रेन्ट टाइपको ट्यालेन्टहरू आउनु भएको छ र स्पेसल्ली धेरै प्रो ट्यालेन्टहरू गाइरहेको भन्दा पनि कुना कन्दराबाट एकदमै र ट्यालेन्टहरू जो कहिल्यै स्टेजमा एक्सपोज नहुनु भएकोदेखि लिएर भनौँ न अलिअलि गाउनेदेखि लिएर त्यस्तो ट्यालेन्टहरू बढी, र ट्यालेन्टहरू बढी हुनुहुन्छ। अनि हाम्रो कोचेसको पनि एउटा ट्युनिङ, एउटा भनौँ न एउटा तालमेल चाहिँ एकदम राम्रो भएको छ। त्यस हिसाबले सिजन 7 राम्रो हुन्छ जस्तो लागेको छ। हामी आशावादी छौँ, राम्रो तपाईँलाई मनपर्छ।
अब कोच राजु लामाको चाहिँ पोस्टर अलिक पछाडि आयो कि तपाईँको तिनजना कोचको रिभिल भइसकेको थियो भोइस टिमले को होला को होला भनेर रिभिल गर्नुभएको थियो।
हजुर हजुर।
किन तपाईँ बिचमा नआउने सम्भावना थियो होला यो वर्ष पनि, यो सिजनमा पनि?
यस्तो थियो, अब योभन्दा पहिला मेरो अब त्यो टुरहरू थियो, टुरले गर्दाखेरि टाइमिङ मिलेन। अनि योपालि पनि अब गर्ने नगर्ने भन्ने थियो, तर अब सकेसम्म गरौँ भन्ने कुराहरू भएको हुनाले चाहिँ अब त्यही हो, हामी चाहिँ अब त्यो चाहिँ अब सरप्राइज राखेको खास। अब यो त्यो चाहिँ मैले भन्दा नि उहाँहरूले, अनि त्यही हो। अनि योपालि अब हामी सबैजनाले उत्तिकै मिहिनेत गरेका छौँ र विभिन्न ठाउँबाट भनौँ न राम्रो राम्रो ट्यालेन्ट्सहरू आउनु भएको छ। अनि त्यसपछि हामी चारैजना कोचेसले प्लस हाम्रो डिरेक्टर साहबदेखि लिएर जति पनि हाम्रो टिम छ भोइसको सम्पूर्ण टिम, उहाँहरूले सबैले एकदम धेरै मिहिनेत गरेको छ। त्यसले गर्दाखेरि हामी आशा गर्छौँ कि यो सिजन पनि पहिलाको जस्तै जति अहिलेसम्म आएको जति पनि सिजनहरू छ सबै राम्रो भएको छ। यो सिजन पनि त्यत्तिकै उत्साहपूर्वक र सकारात्मक ऊर्जासहित सबैले हेर्नुहुन्छ होला र हाम्रो कामलाई माया गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्छौँ। हजुर,
र सर यसपटक चाहिँ सबैभन्दा तपाईँको कम्पिटिसन चाहिँ तिन कोचमध्ये को लिनुहुन्छ?
त्यस्तो केही पनि छैन होइन, मैले त्यस्तो सोचेको छैन। अब हेर्दै जानु सबैजनाले, अब अहिले भन्यो भने मजा आउँदैन होइन। अब त्यो हेर्दै जानु हुँदाखेरि चाहिँ हजुरहरूलाई अलिअलि फिल हुन्छ होला, तर हामीहरूले त्यस्तो कहिले पनि अब उसँग कम्पिटिसन उसँग भन्ने त्यस्तो छैन। सबैले आफ्नो बेस्ट सट दिने हो र अब अनि हुने पनि अब अन्तिममा गएर अब विनर भने एउटै हुने हो होइन, जसको टिमबाट भए पनि। त्यसले गर्दाखेरि हाम्रो मेन सबैभन्दा फोकस चाहिँ के छ भने जति पनि ट्यालेन्टहरू आउनुहुन्छ मेरो टिममा अथवा जसको टिममा भने सबै कोचेसको फोकस मलाई लागे अनुसार त्यो नयाँ ट्यालेन्ट जो आएको छ उहाँलाई पलिस गरेर कसरी चाहिँ उहाँलाई ठुलो एक्सपोजर दिने र त्यो प्लेटफर्मलाई कतिसम्म चाहिँ कति धेरै चाहिँ सदुपयोग गर्न सकिन्छ, त्यो हिसाबले अब हामीले सबैले मिहिनेत गरेका छौँ। गर्दाखेरिलाई रमाइलो हुन्छ होला है योपालि, त्यस्तै छ, सबैले एकदमै मिहिनेत गरेको छ। पहिला जस्तै छ एक्साइटमेन्ट, फुल अफ एक्साइटमेन्ट। अनि अलिअलि तपाईँहरूले अघि पनि हेर्नुभयो, तर अब होल सिजन हेर्नु हुँदाखेरि you'll find it very different and very interesting. हजुर
ओके, यसैमा म थप्न चाहेँ होइन, तपाईँले मेरो ब्लक खेर गयो खेर गयो भनेर रिग्रेट गरिराख्नु भएको थियो।
हजुर,
ब्लक चाहिँ कसलाई गर्न मन थियो तपाईँलाई?
राइट। खास अब त्यो ब्लक चाहिँ मैले भने नि त अब फिल गर्नै पाएन होइन।
फिल गर्नै पाइनँ भनेर।
के भयो भने अब अघि पनि मैले भने खासै हामीले त्यो ट्राई गर्दाखेरि जति हामीले बज गर्दा पनि नघुम्ने अब ब्लक नहुने भइरहेको थियो। त्यो भएको हुनाले चाहिँ उहाँहरूले अब युज गरोस् भनेर एकदमै त्यसलाई यस्तो छुने बित्तिकै भइहाल्दो रहेछ। आफू सोझो मान्छे यसरी बसिरहेको थियो, गफ गरौँला भनेको अब सट्टै अर्कोतिर गयो है। त्यसले गर्दाखेरि एउटा रमाइलो पक्ष प्लस त्यसको अनुभव चाहिँ मैले गर्नु पाएन। तर अब भनौँ न अब त्यो ट्यालेन्टलाई सकेसम्म अब मेरैतिर तानौँ भन्ने इच्छा मेरो पनि थियो, तर पनि अब राम्रै कोच अब सबैजना चारैजना अब भनौँ न उत्तिकै मिहिनेत गरिरहेको थियो। अब हाम्रो खेम भाइकोमा जानुभयो, तर जे होस् मेन कुरा चाहिँ के भन्छ उहाँ इन हुनुभयो, त्यसैमा खुसी छु। हजुर, ओके कोच,
राजु दाइ, यो ब्लक गर्ने सिस्टम चाहिँ तपाईँलाई कस्तो लाग्यो? अहिले नयाँ आएको रहेछ होइन?
It's nice, यो रमाइलो छ हजुर, एकदमै मजा आउँछ। किनभने अब आफूले भनौँ न आफूतिर सकेसम्म त्यो ट्यालेन्टलाई ल्याउँ भन्ने हो। जस्तो अब प्रमोदजी घुम्नुभयो अथवा खेम भाइ अथवा भनौँ न हाम्रो मेलना बहिनी घुम्नु भने अब उहाँहरूको जाला जस्तो फिल भने ढ्याम्मै दिने हो नि त। त्यसले गर्दाखेरि उहाँले त बोल्नु पाउनु भएन, र त्यो देश मोर चान्सेस कि त्यो ट्यालेन्ट मेरोमा आउँछ भन्ने, अथवा भनौँ न तिनजना भएपछि प्रतिस्पर्धा अलिक कम्ती भयो नि त। तर आफूले ब्लक गर्दैमा आफ्नैमा आउँछ भन्ने त छैन, तर पनि जे होस् अलिकति भए पनि आशा।
प्रमोदजीले चाहिँ अनुभव गर्न पाउनुभयो कि भएन त्यो ब्लकवाला सिस्टम? अब हामीले प्रिमियरमा त हेर्न पाएनौँ आज होइन, यो होलभरि चाहिँ।
ब्लगको सिस्टम चाहिँ अनुभव चाहिँ देख्नु चाहिँ देखेको छु, सबैले एकअर्काले ब्लग गरेको। अब मलाई ब्लग भयो कि भएन भन्ने कुरा चाहिँ गोप्य नै राखौँ, हेर्दै जाउँ होइन, एपिसोडहरू आउँदै जान्छ।
डाइरेक्टर साहब, अब जस्तो ब्लकको जति हामीले एपिसोडमा हेरियो त्योभन्दा अरू केही फरक छन् कि 7 सिजन प्लस कस्ता कस्ता ट्यालेन्टहरू आएका छन्, तपाईँले धेरै अनुभव गर्नुभएको छ होइन, यो वर्षको ट्यालेन्ट कस्तो छ यो सिजन?
ओके, सो ब्लाइन्ड अडिसनमा हेरिहाल्नुभयो, ब्लक सुपर ब्लक भन्छ हामी यो पटक चाहिँ। अनि यो सुपर ब्लक चाहिँ कोचले हेरिसकेपछि गर्न पाउने जुन रमाइलो पनि देखाएको थियो, सानो क्लिप्स पनि युज गरेको थियो। त्यो बाहेक पनि यो पटकको सिजनको यति प्रिभ्यू गर्दा पनि फिल गर्नुभयो होला कि धेरैजसो र टाइपको भोइसलाई चाहिँ कोचेसले बढी मन पराउनु भएको छ। त्यो मलाई किन पनि लाग्यो भने उहाँहरू सबै चारैजना विनर कोचहरू हुनुहुन्छ, पहिला नै सो जितिसक्नु भएको छ एउटा एउटा, कसैले दुईवटा कसैले एउटा। सो त्यो एक्सपिरियन्स उहाँले युज गरेर कस्तो खालको आवाजलाई लिने, कस्तो खालको आवाज चाहिँ दर्शकले मन पराउँछ भन्ने कुरामा एकदम ब्यालेन्स गर्नुभएको छ। त्यो भएर नै यो सिजन चाहिँ अलिक पृथक छ र चारैजना coach, winner coach, experience coach, सबै मिक्स भएको कोच हुनुहुन्छ। र अर्को कुरा एड गर्न मन लागेको, कोच राजुको रिभिल किन ढिला भएको थियो भन्ने कुरामा चाहिँ हाम्रो दुइटै कोचहरू चाहिँ कोच मात्रै हुनुहुन्न कि उहाँ चलचित्रमा नायक पनि हुँदै हुनुहुन्छ छिटै भन्ने मैले सुनेको थिएँ होइन। अनि त्यो चलचित्रमा नायक हुने हल्लाले गर्दाखेरि चाहिँ दुइटै कोच अब को को कुन कुन चलचित्र कोचहरूलाई थाहा होला। सो मलाई खुसी पनि लागिरहेको छ कि हाम्रो दुइटै कोचहरू चाहिँ छिटै कोच प्लस नायक, चलचित्रको नायक भएर पनि आउँदै हुनुहुन्छ। सो त्यो बिचको कन्फ्युजनले गर्दा चाहिँ हामी एकचोटि रात दाइसँग अलिकति कम्युनिकेसनमा चाहिँ बसिरहेको थियौँ होइन, तर रिभिल गर्न सकिरहेको थिएनौँ। तर पनि फिक्स चाहिँ हाम्रो फिक्स नै भइसकेको थियो। सो सबै कुराले एउटा त नायक प्लस कोचको रूपमा कोच पाउँदैछौँ, अरू कुरा चारैजना विनर कोच पाएका छौँ र यो पटक चाहिँ एकदम ब्यालेन्स किसिमको ट्यालेन्ट्सहरू हाम्रोमा आउनु भएको छ। सो ओभरअलमा एउटा 11औँ सिजन भनौँ, 11 सिजनको एक्सपिरियन्सलाई कम्प्याक्ट रूपमा सिजन 7मा हेर्न पाउनुहुन्छ।
यो थोरै खोलिदिइहालौँ न दुवै कोचलाई, कुन फिल्म थियो के थियो, कि सुट सकाएर आउनुभयो हो कि सुट हुन बाँकी हो कि
रिभिल भइसक्यो होइन?
भन्नुहोस् प्रमोदजी, आस्याङ।
एउटै फिल्ममा हुनुहुन्थ्यो कि दुवै नायक खास फरक फरक थियो?
अनि त्यस्तो खास केही होइन, कोच राजुको चाहिँ केही विशेष आउँदैछ होला होइन, मेरो त्यस्तो अहिलेसम्म त्यस्तो छैन। अब प्रपोजहरू आइरहेका कुराहरू म्युजिकमै बढी फोकस, म्युजिकमै समय दिन पुगिरहेको छैन, मेरो ध्यानै 100% म्युजिकमा छ।
फिल्ममा तत्काल आउनुहुन्न?
अहिले तत्काल आउने भए अहिले रिलिज हुन लागेका चलचित्रमा आउँथेँ होला, किनभने कुरा आएको थियो, तर म आउँदिनँ।
ओके, कोच राजु।
राजु चाहिँ ब्लस गरिराख्नु भएको छ नि त, तपाईँले त खोल्नुहुन्छ होला, कुन फिल्म आउँछ कि?
होइन, अब हाम्रो पनि अब भन्दाखेरि चाहिँ अब यो अटो बायो बन्ने कुरा छ, त्यसले गर्दाखेरि अब यही वर्ष बन्नुपर्ने हो, तर अब म आफै पनि बिजी, सबै कुरा मिल्नु पऱ्यो, त्यसले गर्दाखेरि अब जस छिटै अब अटो बायो मुभी चाहिँ आउँछ, त्यही हो। अनि फेरि त्यसमाथि नै म आफै घरि हिमालतिर पुग्नुपर्ने, घरि कहाँ पुग्नुपर्ने, घरि टुर गर्दाखेरि अलिक साह्रो भयो। म पनि हिजो भर्खर मात्रै हिमाल चढेर आएको, त्यस्तै छ हजुर।
अब एउटा जस्तो 6 सिजनमा चाहिँ अलिक बढी चर्चाको विषय बनेको चाहिँ प्रमोद खरेल नहुँदाखेरि चर्चा र खेम सेन्चुरीको इन्ट्रीले चर्चा बढी पायो।
हजुर।
किन भन्दाखेरि प्रमोद खरेलको ठाउँमा चाहिँ टिमले चाहिँ जबरजस्त ल्यायो, उहाँलाई जबरजस्त निकाल्यो भन्ने खालका चाहिँ दर्शकको आक्रोश थियो। डाइरेक्टर साहब, तपाईँले त्यो पनि भनिदिनुहोस् कि किन खेम सेन्चुरी त्यो बेलामा र अहिले दुवैजना सँगै देखिनुभयो, फेरि तपाईँले एन्सर त देखाएर दिनुभयो होइन, त्यो विवादलाई कसरी भन्नु?
होइन त्यो त सो होइन, कहिले पनि हामीले चाहिँ कुनै पनि कोचलाई सिजनको लागि रिक्वेस्ट गर्छौँ होइन, तर उहाँको आफ्नै बाध्यताहरू हुन्छ कि। सो हरेक कोचको आफ्नै आफ्नै बाध्यताले गर्दा चाहिँ प्रिभियस सिजनमा कसैलाई हटाएर कसैलाई राखेको त हुँदै होइन, सबै कोचसँग टाइम लिँदा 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 चाहिँ हाम्रो जुन प्रायोरिटीमा राखेका थियौँ, हामीले जुन कोचलाई ल्याउने सोचेका थियौँ त्यो कोच मिलाउँदै जाँदा मिलाउँदै जाँदा चाहिँ त्यो कम्बो बनेको हो। त्यसमा कसैलाई आउट कसैलाई इन थिएन, किनकि त्यो बिचमा पनि उहाँ कम्युनिकेसनमा हुनुहुन्थ्यो। इभन उहाँसँग यतिसम्म कम्युनिकेसन हुन्थ्यो कि आज म फलानुलाई भेट्न जाँदैछु, अनि उहाँले चाहिँ ओ ल ठिक छ उसो भए त भन्नुहुन्थ्यो होइन। सो त्यो कहिले पनि यसरी इन्टरप्रेट नगर्नु होला कि कुनै कोचको सट्टामा कुनै कोच आएको या कुनै कोचको सट्टामा कुनै कोच आयो, जुन कुराको गलत त अहिले नै साबित भइसकेको छ कि त्यो होइन र होइन पनि।
अब आज फेरि त्यही भनिरहँदाखेरि खेम सेन्चुरी देखिनु भएन भन्छ, मेलना पनि देखिनु भएन,
केम सेन्चुरी चाहिँ होइन, आजको मौसमले गर्दा उहाँ चाहिँ भैरवामा हुनुहुन्थ्यो, आइपुग्दै हुनुहुन्थ्यो। यो रेकर्डिङ भइरहँदा चाहिँ बाहिरको मौसम एकदम बिग्रिरहेको थियो, सो आइ नपुग्या हो भने उहाँ यतिखेर यहाँ हुनुहुन्थ्यो। सो अब खै थाहा भएन उहाँको ग्रह नै त्यस्तै हो कि त्यो भएपछि।
किनभने हामीले चाहिँ।